शत्रु सिध्याउन कहीँ नचुकेको अमेरिकाको एफ-35 जुनसुकै देशमा छिरेर व्यक्ति र स्थान सिध्याउन सक्छ। अमेरिकामा निर्मित एफ-35 नामक लडाकु विमानले अहिलेसम्म कुनै पनि गलत निशाना लगाएको छैन। भेनेजुएलाका राष्ट्रपति पक्रिन होस्, इरानका सर्वोच्च नेता, उनका परिवार र 49 भन्दा बढी उच्च अधिकारी एकै छाक बनाउन होस्, यसले एक झड्कामा सही निशाना लगाएको छ। दुनियाँमा बनेका कुनै पनि हवाई प्रतिशोधीले रोक्न, छेक्न वा खसाल्न सकेको छैन। यसले गर्दा अहिले दुनियाँ आत्तिएको छ। यही विमान भारतलाई बेच्ने अमेरिकाको निर्णयले पनि खुबै चर्चा थियो। यो पाँचौं पुस्ता फिक्स जेनेरेसनको अत्याधिक लडाकु विमान हो। दुनियाँका एआई कम्पनीसँग नभएका गोप्य राखिएका एआई फिचर यसमा रहेको विज्ञले अनुमान गरेका छन्। यो विमानले निशाना क्षेत्रका चिप र राखिएका जुनसुकै पाटपूर्जा मेसिनबाट त्यहाँको वस्तुस्थिति सिसी क्यामेराले भन्दा पनि पुरै देखिने दावी गरिएको छ। त्यही आधारमा खोजिएको स्थान र व्यक्ति कहाँ छ भनेर विमान चालकले देख्न सकेको र एकै झड्कामा निशाना लगाएको भनिएको छ। यसो हो भने दुनियाँको कुनै पनि व्यक्ति वा स्थान अब सुरक्षित छैन। यो विमानको निर्माण सन् 2006 देखि लकहिड मार्टिनले सुरु गरेका थिए। सन् 2015 देखि यो लडाकु विमान अमेरिकी सेनाले महत्त्वपूर्ण अस्त्र बनेको छ। एफ-35 लाइटनिङ सेकेन्ड नामको लडाकु विमान आफ्ना केही विशेषताका कारण अत्यधिक शक्तिशाली लडाकु विमानको रूपमा परिचित छ। यो उन्नत स्टिल रडारमा नदेखिने प्रविधि भएको पाँचौं पुस्ताको अत्याधिक प्रयोगमा आएको लडाकु विमान हो। यसअघि अमेरिकाले नै सार्वजनिक गरिसकेका पाँच विशेषता यहाँ चर्चामा छन्। 1. महँगो लडाकु विमान। समाचार संस्थाहरूका अनुसार अमेरिकी रक्षा विभाग पेन्टागनको इतिहासमा सबैभन्दा महँगो विमान यही एफ-35 हो। अमेरिका एउटा एफ-35 लडाकु विमान निर्माणमा करिब 82.5 मिलियन डलर खर्च गर्छ। उक्त विमान हवाई युद्ध, जमिनमा आक्रमण र गुप्तचर मिसनहरूका लागि माहिर मानिन्छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प भारतलाई उक्त लडाकु विमान दिन तयार भएसँगै विश्व थप सशङ्कित थियो। 2. युद्धमा निर्णायक। यो अमेरिका, नेटो र अन्य सहयोगी राष्ट्रहरूको लागि युद्धमा गेम चेन्जर साबित भइसकेको छ। 3. लगभग अदृश्य शत्रुलाई छक्क्याउने यो विमान साना र मध्यम दूरीका मिसाइलहरू बोक्न सक्छ र यसको सबैभन्दा ठूलो विशेषता भनेको शत्रुको रडारले यसलाई पत्ता लगाउन नसक्नु हो। लगभग अदृश्य रहने भएकाले यो शत्रुको सुरक्षित क्षेत्रमा सजिलै प्रवेश गर्न सक्छ। आवाज पनि सानो हुने भएकाले थाहै पाउँदैनन्। 5। 4. सजिलै टेक अफ। यो विमान साधारण लडाकु विमान जस्तै सामान्य टेक अफ र अवतरण गर्न सक्छ। यही समूहमा पर्ने विमान छोटो दूरीमा टेक अफ र ठाडो अवतरण गर्न पनि सक्षम हुन्छ। यसले एयरक्राफ्ट क्यारियरबाट पनि टेक अफ गर्न सक्छ। दायाँ बायाँ, उल्टो सुल्टो, सिधा तल माथि जता पनि उड्छ। 5. सुपरसोनिक गति। एफ-35 विमान साधारणभन्दा धेरै छिटो अर्थात् सुपरसोनिक गतिमा उड्न सक्छ। यो मल्टी रोल लडाकु विमानले आकाशमै रहेका र जमिनमा रहेका शत्रुलाई आक्रमण गर्न सक्छ। तीव्र गतिका कारण यसले शत्रुलाई पराजित गरेर केही सेकेन्डमा नै सुरक्षित रूपमा फर्कन सक्छ। 6. अत्याधुनिक सेन्सर। यसमा उच्च प्रविधियुक्त सेन्सरहरू एआई प्रविधि समेत जडान गरिएका छन्, जसले पाइलटसँग तीव्र गतिमा डाटा आदान प्रदान गर्छ। फ्युजन रडार, इलेक्ट्रो अप्टिकल र इन्फ्रारेड सेन्सरहरू जडान गरिएको यो विमानले तीव्र गतिमा डाटा सङ्कलन गरी पाइलटलाई खतरामा सङ्केत गराउँछ। एफ-35को अत्यधिक गति म्याक 1.6 बताइएको छ।